म जीएन शर्मा, नेपाली कांग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आज एउटा कार्यक्रममा नेपाली कांग्रेस विभाजनको डिलमा रहेको बताएका छन्। उनले त्यति मात्र भनेनन्, नेपाली कांग्रेस विशेष महाधिवेशनका कारण प्रतिनिधि सभाको निर्वाचनमा अहिलेको अवस्थामा आएको। त्यति मात्रै भनेनन्, नेपाली कांग्रेसका सभापति गगन कुमार थापा सानेपाकै मात्रै सभापति भए जस्तो भयो। र उनले के पनि भनेका छन् भने अब नेपाली कांग्रेसलाई जुटाएर लाने कि फुटाएर लाने त्यो सभापतिकै हातमा रहेको छ। नेपाली कांग्रेस आजको अवस्थामा हेर्दा के देखिन्छ भने नेपाली कांग्रेस त एउटै छ, नेपाली कांग्रेस पार्टी त एउटै छ, त्यसका सभापति गगन थापा हुन्। तर नेपाली कांग्रेसले प्रदेश स्तरीय विभिन्न कार्यक्रम गरिरहेको छ। यसमा देउवा समूह भनौँ अथवा अहिले पूर्णबहादुर खड्काले त्यसको नेतृत्व गरेका छन्। अर्को पनि एउटा पक्ष त्यत्तिकै व्यस्त छ। आज कर्णाली प्रदेश कार्य समितिले आयोजना गरेको एउटा कार्यक्रममा पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले कांग्रेस विभाजनको डिलमा रहेको, सभापति थापा सानेपाकै जस्तो मात्रै भएका, नेपाली कांग्रेसको विशेष महाधिवेशनका कारण निर्वाचनमा यो पराजय भोग्नु परेको लगायतका विषयमा आफ्ना धारणा राखेका थिए। पछिल्लो पटक अदालतको आदेशपछि धेरैलाई लागेको थियो अब कांग्रेसको यो आन्तरिक कलह, यो आन्तरिक विवाद सकियो, किनभने अदालतको आदेशपछि अब कांग्रेस एक भएर जान्छ भन्ने सबैलाई लागेको पनि थियो र केही दिन त्यस्तो देखियो पनि। तर कांग्रेसमा यसो हेर्दा के लाग्छ भने त्यो विवाद साम्य भएर गयो, विवाद मत्थर भयो, अब कांग्रेस एक बनेर जान्छ भन्ने भन्दा पनि नेपाली कांग्रेसमा त त्यो अन्तर्कलह, त्यो कलह हुनै बाँकी छ जस्तो देखिन्छ, अब पो सुरु भयो जस्तो देखिन्छ। किनभने कार्यवाहक सभापति पूर्णबहादुर खड्का, पूर्व कार्यवाहक सभापति भने मैले पूर्णबहादुर खड्काका अभिव्यक्ति, त्यसै गरेर नेपाली कांग्रेस अहिले सदस्यताको अद्यावधिमा लागेको छ। 15औं महाधिवेशनको विषयमा एउटा रफ्तारमा कार्यक्रम छ, जरा अभियान छ। केही दिन अगाडि मात्रै विभिन्न कांग्रेसका समूहबाट केन्द्रीय समितिमा नयाँ नेताहरू चयन भए, फेरि पनि विवाद उस्तै छ। र नेपाली कांग्रेसले पनि कार्यक्रम गरिरहेको छ। कांग्रेसका नेता भन्नु पर्यो पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का, कृष्णप्रसाद सिटौला, डाक्टर शेखर कोइरालाहरूको समूह त्यत्तिकै सक्रिय देखिन्छ। यसले के देखिन्छ भने यो विशेष महाधिवेशन अगाडिदेखि हुँदै हुँदै जे जे घटनाक्रम हुँदै आए कांग्रेसमा, विशेष महाधिवेशन भयो, निर्वाचन भयो, अदालतको एउटा निर्णय आयो, यी यावत चिजहरूलाई जोडेर हेर्दाखेरि अन्तिममा आएर जब अदालतले एउटा आदेश दियो भनेको आधिकारिकताका विषयमा कांग्रेस अब एक हुन बाध्य हुन्छ। किनभने अब कांग्रेस एक नभए कता जाला त, रुखमा सबै कांग्रेस आएर ओत नलागे कता जालान् त भन्ने व्यक्तिगत रूपमा मलाई पनि लागेको थियो। तर अवस्था त्यस्तो देखिएन, स्थिति त्यस्तो भएको देखिँदैन। स्वयं पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नै भनिदिए कांग्रेस विभाजनको डिलमा छ। विभिन्न कांग्रेसका गोष्ठी भेलाहरूलाई हेर्ने हो भने अहिले दुईटा पक्ष जस्तो देखिरहेको छ। एउटा पूर्व शेरबहादुर देउबा पूर्व सभापति भएको एउटा समूह, जहाँ कृष्ण सिटौला पनि शेखर कोइराला पनि मिसिए जस्तो देखिन्छ, शासङ्क कोइराला पनि। अर्को यो विशेष महाधिवेशनबाट निर्वाचित नेपाली कांग्रेस, जसलाई पछिल्लो पटक अदालतले पनि आधिकारिकता दियो। अब मत्थर होला जस्तो अब चाहिँ कांग्रेसभित्रको जुन कलह थियो, यो अदालतको आदेश पर्खेर पनि, भनेको अदालतको निर्णय पर्खेर पनि कांग्रेसी जन कांग्रेसका नेता बसेका थिए। तर अवस्था हेर्दा त्यस्तो देखिँदैन। अब पो सुरु होला कि कलह साँच्चैको त, अब पो कांग्रेसभित्र त्यो विवाद एउटा चर्केर जाला कि जस्तो देखिन्छ। फेरि सभापति भनिरहेका छन् हामी समेटेर जान्छौँ। नभन्दै केही दिन अगाडि मात्रै विभिन्न समूहबाट केन्द्रीय कार्य समितिमा केही नेताहरू पनि समेट्ने नै काम भयो। फेरि पनि अवस्था त्यस्तै छ र अब पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले भनिरहेका छन् कांग्रेस फुटाउने र नफुटाउने त्यो अब सभापतिको हातमा छ, सभापति साने पाका जस्ता मात्रै भए। मैले पटक पटक भन्दै आएको छु, मैले पूर्णबहादुर खड्काको कुरा गरेको कि हाम्रो भेटमा तपाईँ सबैलाई मिलाएर लिएर जानुहोस् भनेर, तर अवस्था त्यस्तो देखिँदैन। पूर्णबहादुर खड्काले आज एउटा कार्यक्रममा भनेका छन्। प्रदेश स्तरीय नेपाली कांग्रेसको पनि आफ्नो यो जरा अभियान अन्तर्गतको आफ्नो एउटा अभियान छ। संस्थापन इतर पक्ष पूर्णबहादुर खड्का, शेखर कोइराला, कृष्ण सिटौलाको समूहको पनि अर्को समानान्तर जस्तो यो कार्यक्रम देखिँदैछ। हुन त कांग्रेसका गतिविधि हुनु, कांग्रेसका कार्यक्रम हुनु, निरन्तर हुनु, दिनै पछि हुनु झन राम्रो कुरो, एउटा राजनैतिक सक्रियता, पार्टीको एउटा साङ्गठनिक सक्रियता भनेर बुझ्नुपर्छ। तर यो त्यस्तो नभएर यो आरोप प्रत्यारोप सँगसँगै कांग्रेसमा अझ कलह बढेर गएको देखिन्छ। यसले कलह बढाएको छ। यसले राजनैतिक एकता, त्यहाँभित्रको समूहको एकता भन्दा पनि कांग्रेस पूर्णबहादुर खड्काले भने जस्तो कतै विभाजनको डिलमा पुगिसकेको त छैन। किनभने हिजो जो आजका संस्थापन इतर पक्षका नेताहरू छन् उनीहरूका प्रतिक्रिया सुन्दाखेरि, उनीहरूका अभिव्यक्ति र उनीहरूका भनाइ सुन्दा पनि अहिले पनि यो 15औं महाधिवेशनबाट निर्वाचित भएर आएको यो नेपाली कांग्रेसको समितिलाई उनीहरूले अन्तर्मनदेखि त्यो राजनैतिक रूपमा स्वीकारेको देखिँदैन विभिन्न नेताका हामीले भनाइहरू सुन्दाखेरि। र सँगसँगै पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काका अभिव्यक्ति, अन्य संस्थापन इतर पक्षका नेताका अभिव्यक्तिहरू सुन्दा कांग्रेसभित्र अब चाहिँ कलह चर्क्यो, कलह बढेर गएको देखियो। किनभने यो हामीले भनेको होइन, कांग्रेसकै नेताले भनिरहेका छन्। अब आउने दिनमा नेपाली कांग्रेस कसरी अगाडि बढ्छ भनेको यी दुईटा समूहबीच कसरी एकता हुन्छ एउटा जिज्ञासा छ। सभापति गगन थापा भनिरहेका छन्, उपसभापति विश्वप्रकाश शर्मा भनिरहेका छन् हामी सबैलाई समेटेर लिएर जान्छौँ। बेला बेला संस्थापन इतर पक्षका नेताहरूसँग पनि भेटघाट पनि भइरहेको छ अहिलेको संस्थापन पक्षका नेताहरूको। तर पनि संस्थापन इतर पक्षका नेताहरूको चित्त बुझाउन उनीहरूले सकेका रहेनछन् भन्ने कुरा त यी समानान्तर भेला र समानान्तर कार्यक्रमले देखाइरहेको छ। भने प्रतिनिधि सभामा विशेष महाधिवेशन गरेका कारण पनि कांग्रेस यो अवस्थामा आयो। कांग्रेसले अहिले भोगेको यो पराजय भनेको विशेष महाधिवेशनका कारणले हो भन्ने आरोप पनि पूर्णबहादुर खड्काको छ। त्यसैले कांग्रेस अब त्यो कलहबाट मुक्त भयो होला, अब नयाँ ढङ्गले जाला, कमसेकम अदालतको त निर्णय आइसकेको छ, पर्ख र हेर भन्ने नेताहरूले पनि अब ढुक्क भए उनीहरू पनि, किनभने अदालतले नै निर्णय गरिदियो। अब काहीँ न काहीँ कांग्रेसहरू जोडिन थाल्छन् र कांग्रेस एउटा गति लिएर यो नयाँ नेतृत्व पनि छ, अगाडि बढ्ला। अब कांग्रेसको 15औं महाधिवेशनको पनि चर्चा छ, सदस्यता अद्यावधिको विषय छ, तर यी नै विविध मुद्दामा कांग्रेस अहिले पनि अल्झेको छ भनेको संस्थापन इतर पक्षको समानान्तर कार्यक्रमले एउटा अन्यलता कांग्रेसभित्र सिर्जना गरेको छ र बाहिरबाट हेर्दा पनि त्यस्तै देखिन्छ। हिजोका कांग्रेसका शीर्ष नेताहरू कतिपय अहिले विभिन्न प्रदेशमा भएका कार्यक्रममा सरिक भएका छन्। उनीहरूका अभिव्यक्ति सुन्दा अहिले पनि उनीहरू भावनात्मक रूपमा, राजनैतिक रूपमा अहिलेको नेतृत्वसँग एकाकार हुन नसकेको स्पष्ट देखिन्छ। त्यसैले निर्वाचनको यो पराजयपछि नयाँ नेतृत्व चयन भएर यो अगाडि बढिरहेको कांग्रेस जुन गतिका साथ अब अगाडि बढ्छ भन्ने धेरैलाई लागेको थियो, त्यो गतिमा अगाडि बढ्ने अवस्था अहिलेलाई देखिँदैन। यसको कारण के त भन्दा कांग्रेसकै नेताहरूका समानान्तर कार्यक्रम छन्।
काहीँ न काहीँ कार्यकर्ताहरू पनि अल्झियोलमा परेको देखिन्छ। हेरौँ आउने दिनमा कांग्रेसका नेताहरू कसरी यो भावनात्मक र राजनैतिक एकाकार भएर अगाडि बढ्ने हुन्, त्यो भने हामीले पर्खनुपर्छ।